नेपाल टेलिभिजनका लागि चतारा मिडिया प्रालिको निर्माणमा डिएल फिल्म्सको प्रस्तुति।
चमक झमक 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 झमक। नजानेको कुरामा नि जान्ने सुन्ने बन्यो, अत्तो छैन पत्तो छैन कसले के के भन्यो। यता पनि छ्यास भयो उता पनि छुस्स, कसैले के भन्यो भने रिसाइहाल्यो फुस्स। कोहीको कुरा नसुनेर पर्यो सनक सनक, चुप लागि खानुपर्छ समयको दनक। काम्चाइसिनको भाँच्ने होइन बन्यो ठुलो ठालो, जेमा पनि मै हुँ भन्छ खान्छ सधैँ आलु। कसैले केही नभन्दा नि आफै टमक टमक, लौ न हजुर कति दिनलाई होला चमक झमक, लौ न हजुर कति दिनलाई होला चमक झमक। चमक झमक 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 झमक। चमक झमक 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 झमक।
होइन तिल्के, दिदी चाहिँ घरमा बिमारी भएर थला परेकी छिन्, तँ चाहिँ यहाँ बाटोबाटोमा गफ लाउँदै हिँड्ने।
दिदी बिमारी भइन् रे? बिहानसम्म त ठिक थिइन् त, के भएछ? ए रमेश हिँड्छौ हिँड।
केही पर्यो भने मलाई पनि भन्ने फेरि।
त मेरै छोरी होस्, त्यसमा त कुनै शङ्कै छैन नि।
अब तपाईँले नै हो भन्नुहुन्छ भने होला नि त।
मेरो छोरी भइसकेपछि मैले भनेको नि त मान्न पर्यो नि, होइन र छोरी?
हो बा, मान्नुपर्छ।
यसपालि नि 11 को परीक्षामा पास हुन सकिनेस्, अब तेरो बिगारिदिनु पर्छ छोरी।
के भयो तिल्के, के भयो?
ए के हुनु नि, उहाँ हतारी दिदी बिरामी भएर तनाव भइसक्यो नि।
हतारीसँग को छ त अहिले?
को हुनु, एक्लै हुनुहुन्छ दिदी।
जाऊ तिम्रो नगदरामको घरतिर, नगदरामलाई लिएर आऊ, म पनि लागेँ।
ल ल ल।
दसैँमा पाएँ भनेर के के खाइनु होला, अलि बढी भएछ कि?
त्यही त, फेरि त्यो दिदीले पाएपछि जति पनि खान्छिन्, अब त्यो बुढो शरीरले कसरी पचाओस् त?
अब यस्तो गरेर हुँदैन, जति सक्दो चाँडो धामी लिएर आउनुपर्छ।
धामी लाएर हुन्छ त काका?
किन नहुनु, हामीलाई जे हुँदैन धामी लाएर निको बनाउनु त हो नि।
खै धामीले त निको होला जस्तो लाग्दैन है मलाई।
नगरा त लुरे।
के गर्नु पर्ला हजुर अब?
अब यसको लागि घाम अस्ताएपछि मात्रै मेरो कार्य सुरु हुन्छ।
अनि अरू चाहिने केही?
अब चाहिने चाहिँ रातो कालो छिरबिरे झ्याम्म परेको लोकल बाले, धान चामल फुलहरू तयार पारोस्, त्यति भए हुन्छ।
हाम्रो टोल समाजको आँखा खोल्ने कहिले?
यो भूत प्रेत डङ्किनी केही हुँदैन, मान्छे ठग्ने खेल मात्रै हो।
ए समाज समाज समाज।
ल यसलाई नि सोध्नुहोस् केही हुन्छ कि हुँदैन भनेर।
ल कुरा के हो?
हो हजुर हो, यो भूत प्रेत डङ्किनी भनेको केही हुँदैन, यो मान्छेको आँखामा छारो हाल्ने काम मात्रै हो। मलाई माफ गर्नुहोस्।
नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा। के हो, घरकै मान्छे विरोधी भएपछि कसैकै केही
ए बा, के कुरा गर्नुभएको तपाईँले? मैले अस्ति हता दिदीको डाक्टर लगेको कुरा गर्नुभएको है क्या?
हो त, त्यही कुरा गरेको त हो नि। खुब डाक्टर लिएर जानुभयो कि बाउले त्यत्रो इलाम गरेको छ भने थाहा थिएन तँलाई?
अनि त्यस्तो बिरामीलाई धामी लाएर हुन्छ त? कस्तो खालको सोच हो तपाईँहरूको?
हेर्न यसको दिमाग, त्यहाँ पूजा गरेको लोकल भाले लिएर आम्ला, अनि त्यो भाले काटेर परपर्ती भुटेर तँलाई पनि खान दिउँला भन्ने सोचेको थिएँ।
परेको छैन त्यसरी ल्याएको मासु खान।
त्यो भालेको मासु खाएर तँ जिङ्ग्रिङ मोटाउलिस्, तँलाई राम्रो केटाले हेर्ला, मेरो पनि राम्रो ज्वाइँ पर्ला भनेर पो त्यसो गर्न ला त। कम बाठो छु म।
हो रहेछ बाठो तपाईँ, अरूलाई ठगेर बाठो हुने भए गाउँमा सबैजना बाठो हुन्थे।
ल ल धेरै कुरा नगर, अब मेलामा जा, त्यो हैँसिया समात्ने अनि धान काट्न जाने। सबैले धान काटिसके, आफ्नो धान पनि त्यसै छ।
जान्न म, तिहारमा भैलो खेल्नलाई नाच सिक्न जान्छु।
परेको छैन नाच सिक्न जानलाई, पहिला धान स्याहार्ने अनि बल्ल नाच सिक्न जाने। कुरा बुझिस्?
बुझेको छैन।
काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो घरमा काम भ्याइ नभ्याइ छ, उसलाई पनि नाच सिक्न जानुपर्ने। के भन्ने आजभोलिका केटाकेटीलाई?
तैँले भन्नु पर्दैन, मै भन्छु सरस्वतीलाई। अब
मैले भन्न त चाँडै तेरै खेतमा आइज है भनेको थिएँ नि, खोइ आइन अहिलेसम्म।
तैँले भन्ने चाहिँ क्या हो?
ऊ आइ त सरस्वती, झन् मैले छिटै आइज भनेको होइन?
के गर्नु, छिट्टै आउने भने त नि, घरमा बाले महाभारत सुनाउन थाले। अहिले पनि धान काट्न जा भनेर पठाए, बल्ल बल्ल निस्किन पाएँ।
ल केटी हो, अब नाच्न सुरु, अब डान्स गर्नुपर्छ मजाले डान्स। रेडी हो छिटो।
होइन गुलेली, तैँले गाउँभरिका केटाकेटी बिगारी नै भएछ होइन?
कहाँ बिगार्ने हरि काका, कुरै नबुझी बोल्ने है तपाईँ पनि।
के कुरो बुझ्नु पर्यो मैले?
के हुनु नि, हामी नाच सिकेर देउसी खेल्छौँ अनि पैसा उठाउँछौँ। त्यो पैसा अलिकति तिमीलाई पनि हेरौँला नि बुढा।
मलाई हेर्ने मात्र कि अलिअलि पैसा पनि दिने नि।
दिम्ला बुढा दिम्ला, बरु तिमी पनि यसो एउटा जोडी खोजेर नाच सिक, बरु मै आएर नाच सिकाइदिउँला नि। जाऊ।
ल त्यसो भए अहिले म लागिहालेँ त गुलेली।
ल हस् काका हस्, ल है त काका, ल ल ल काका जानुहोस् है राम्रोसँग काका।
बा गयो है गुलेली, होइन तैँले कसरी कुरा मिलाइस्? बा त फनक्क घुमेर गयो त।
त्यही त, कसरी मिलाएको छ गुलेलीले?
यो त मेरो दायाँ हातको खेल हो नि केटी हो, दायाँ हातको। ल अब रेडी तयार।
बुढा, ए बुढा,
के भयो, किन कराएको पारा देखाएर?
घरमा नुन तेल सकेको छ, तिमीलाई वास्तै छैन।
अनि सकिएपछि सक्यो भन्ने कि रिस देखाउने?
अब मैले घरमा सामान सकियो भनेर भन्न पनि नपाउने भयो होइन?
कुरो त्यसो होइन के बुढी। ल ल ल, आज म तिमीलाई बजार घुमाउन लिएर जान्छु, जाउ तयार भएर आऊ।
एकछिन है त।
कति बेर लाग्यो भने छिटो आउन।
आए त, कति कराएको?
कति बेर लगायो के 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 गर्नुपर्छ है तिमीहरूलाई पनि?
मैलाई भए पो थाहा हुन्छ तिमीलाई के के गर्नुपर्छ भनेर।
ल ल हिँड, झ्यालहरू त लगाएको छौ नि होइन राम्रोसँग? चाडपर्वको बेला छ, चोर पनि आउन सक्छ के।
लगाएको छु, लगाएको छु। ल हेर्नुहोस् जाउँ अब।
हेर न यसको बुद्धि, ढोकामा ताल चाहिँ लगाएको छ त।
चमक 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 चमक।
अरबे हरे हरे कफलकी डाली कफलकी डाली ठौर ठौर बाङ्गी माल जाना गाली दिन्छे डबर्याउने घुडबुड्याउने तेरी डाँडी लाउने तैबरली नाङ्गी आबे लैजा बुद्धि लाल पिछौडा बौरानी ओढली।
लोकमान दाइ, ए लोकमान दाइ,
ए नगद पाएछन्, ल बस्दै गर, म आइहालेँ।
अनि क्या छ नि त लोकमान दाइ तिम्रो हालखबर?
के हुनु यस्तै छ, के कति कामले आयो त नगद?
के हुनु नि दाइ, एक्लो ज्यान एक्लै घरमा कति बसिराख्नु, दाइसँग बात मारौँ भनेर आएको।
त्यही त नगद, घरमा कोही नहुँदाखेरि चाडपर्व पनि नरमाइलो लाग्दो रहेछ क्या।
अब दसैँ सकाएर तिहार लाग्न थालिसक्यो, आफूलाई रमाइलो फिटिक्कै भएको छैन। पहिले पहिले कति रमाइलो हुन्थ्यो, आजकल त रमाइलो हुनै छाड्यो भने उमेर ढल्केर हो कि।
ओहो लोकमान बा नमस्कार, नगद बा नमस्कार, के छ आरामै हुनुहुन्छ?
नमस्ते।
आरामै छ। के छ त तिमीहरूको हालखबर?
ठिकै छ लोकमान बा, हामी त यसो देउसी खेल्न भनेर तपाईँकोमा मादल छ कि भनेर माग्न आएको।
ल मादल त अघि हतारी लिएर गइसकिन् त।
ए त्यसो भए त अब मजाले रमाइलो गर्नुपर्छ।
ल है केटा हो, रमाइलो चाहिँ गर्नु, झै झगडा चाहिँ नगर्नु है।
ए हुन्छ बा हुन्छ, ल हामी लाग्यौँ है त।
ल त ल ल।
अब जोडी खोज्न भनेर त हिँडेँ, अब केटालाई केटा नै जोडी के खोज्नु? अब केटी जोडी खोज्दाखेरि मलाई सुहाउने त्यही हतारी छ। अब त्यसैलाई फकाउन पर्यो, पैसाको सवाल छ नि, के गर्ने? अब त्यसलाई गएर फकाएर कम्मर भाँची भाँची नाचेर भैली खेलिन्छ, त्यतैतिर लाग्नु पर्यो। हे भगवान, मैले के देख्दैछु यो? मलाई सहन सक्ने शक्ति प्रदान गर प्रभु।
के हेरेर नि खाउला जस्तै?
के हेर्नु नि, नाच हेर्न त लायकको पनि हुनु पर्यो नि।
नाचो नाचो, अरूको गफ के सुनिरहनु?
छी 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 छी, कस्तो नराम्रो नाचेको, यस्तो नराम्रो जोडी त मैले आजसम्म देखेकै थिइनँ।
तिमीलाई के को टाउको दुखाइ? हामी जस्तो देखियो नि, हामीलाई त राम्रै लागेछ होइन लोकमानजी?
हो त हतारी, हामीले जे गरे पनि योहरूलाई के को पिर लाग्दो रहेछ?
जोडी हेर्दा त दाजुबहिनी नाचे जस्तो भयो हतारी, यिनीसँग त फिटिक्कै जोडी सुहाएन भनिदिएको छु है मैले त।
अनि लोकमानजीसँग चाहिँ राम्रो नदेखेर तिमीसँग चाहिँ सुहाउँछ भन्ने ठाने तिमीले?
हो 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 हो, कस्तो ठ्याक्कै कुरा बुझ्यो कि तिमीले? लोकमानसँगको त जोडी तिमीलाई ठ्याक्कै दाजुबहिनी जस्तो देखियो नि।
ए कुरा त्यसो पो। यसपालिको तिहारमा तिमीलाई म भाइटिका लगाइदिन्छु।
हे तेरी, एक्कासी फेरि के कुरा गरे होला?
केही कुरा गरे होइन, तिमीलाई भाइटिका लगाइदिन्छु भनेको।
भाग हरि भाग
भाग्यो हरिफटा, अरूले प्रगति गरेको देखि नसहने। नाचौँ हतारी।
होइन है चक्रबाबु, आज बुढाबुढी नै भएर कता?
ए बजारतिर गएर आएको काका, अलिअलि सामान पनि ल्याउन्थ्यो।
ए कुरो त्यसो पो,
हजुर काका, अनि तपाईँ चाहिँ कता नि?
कता हुनु नि, मलाई त गुलेलीले देउसी खेल्न पर्छ काका भन, म त त्यसैको तयारीमा हिँडेको।
ए यसपालि देउसी खेल्ने हो?
हो त, सबै मिलेर खेल्ने रे, जोडी जोडी भएर नाच्ने रे। तिमीहरू पनि नाचे भइगयो नि, गुलेलीले नाच सिकाइहाल्छ क्यारे।
सिकाउनु भए त हामी पनि नाचिन्छ नि है बुढी, पारा देखाएर।
हो नि बुढा, हामी पनि को भन्दा को कम छौँ र।
त्यही त बुढी।
ल अब तिमीहरू घरतिर लाग, मैले गुलेलीलाई लिएर त्यतै आउँछु नाच सिकाउनलाई।
लु जाउँ बुढी जाउँ।
ल केटा हो, सरस्वती र टुल्कीलाई पनि मैले डान्स सिकाएर आइसकेँ। अब पालो तिमीहरूको, अब खतरा दिनुपर्छ, खतरा डान्स।
हेरौँ नि त कस्तो खतरा रहेछ।
ल
ल सुरु गरौँ सुरु गरौँ।
ल ल उठ।
हेर्न मैले यसलाई कहाँ कहाँ खोजेँ, यो त यहाँ पो रहेछ।
किन के भयो काका?
खासै त केही होइन। ल जाउँ अब उतै।
ल साथी हो, तिमीहरू प्र्याक्टिस गर्दा गर, म सानो काम सकेर आइहाल्छु है।
के खालको होला, एकछिन सिकाएको छैन हिँडिहाल्यो यार।
यसरी त देउसी खेलेला जस्तो छैन हामीले।
चमक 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 चमक।
नाच्दा नाच्दा थाक्नु भयो के हो लोकमानजी?
के थाक्नु, तिमीले मलाई थाके जस्तो देख्यौ? कति नाच्छु नाच्छु नि म तिमी जस्तो जोडी भेटाए त।
ए कस्तो खतरा है हजुर त।
मान्छे बुढो भए पनि मन चाहिँ बुढो भएको छैन क्या हतारी।
कहाँ मान्छे बुढो हुनु नि, मलाई त हजुर त भर्खरको लाग्छ।
तिमी साथमा भएपछि बल त मलाई त्यसै आउँदो रहेछ नि। आफ्नो सम्झेर पो हो कि?
हुन पनि सक्छ।
कति निको हाँस्यो कि यी हतारी नानी, किन होला कुन्नी?
के हुनु नगद दाइ, हामी देउसी भैलो खेल्नलाई नाच सिक्दैछौँ, एकछिन थके लाएर बसेको।
ए थकाइ पो लाग्यो, ठिक छ, आराम पनि गर्नुपर्छ।
यसो आराम गरौँ भनेर बसेको, के के भन्छ नि हतारी, हँसाएरै मार्न लागिन्।
मैले चाहिँ होइन कि बरु हजुरले चाहिँ के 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 भनेर हजुरले हँसाइदिन्छ। लोकमानजी हामी अब फेरि नाचौँ, हाम्रो उहाँ दाइले चाहिँ हेर्नुहुन्छ नाच।
भइहाल्छ नि, म हेर्दै हाल्छु नि। ल नाच्नुहोस् तपाईँ।
हाम्रो नाच कस्तो भएको छ?
निको भएको छ, साह्रै गजब भएको छ। ल
साँच्चै राम्रो नाचेका छौँ त नगद हामी।
कति निको निको, अब बुढेसकालमा पनि यति निको जोडी त मैले कसैको देखाएको छैन। ल
होइन, हामीलाई नै पर्खेर बसेको हो कि क्या हो?
हो नि काका, नाच नसिकेसम्म खाना बनाउँदिनँ भनी श्रीमतीले, अनि म के गरौँ त?
ल ल सुरु गरौँ त्यसो भए।
ल हुन्छ हुन्छ।
ल हरि काका, यो डेक तपाईँ समात्नुहोस्, म अब डान्स सिकाउँछु। ल बुढीको हात समात्नुहोस्। होइन होइन, तपाईँको बुढीको हात समातेर मजाले घुमाउनुहोस्। हात तेरी, यो हात कसरी घुमाएको, कसरी घुमाएको?
कसरी घुमाउनु त?
ल हेर्नुहोस्, हात ल्याउनुहोस्। आहा, यसरी घुमाउनुहोस्। ल अब यसरी नाच्नु मजाले दिल खोलेर।
अब दिल खोलेर नाच्ने पो कसरी हो? तै पनि कोसिस त गरौँ न। ल बुढी सुरु।
ल हरि काका, अब डेक बजाउनुहोस्। ल नाच्नुहोस् अब मजाले। हात तेरी, के गरेको यो, के गरेको? यसरी नाच हुन्छ काहीँ? ए बरै, यस्तै हुन्छ नाचहरू।
छाड मेरो बुढीको हात। आफ्नै बुढीलाई सिकाए जस्तो सिकाउनु थालिस् त। अघिदेखि हेरेको छु तेरो नेत, तँसँग सिक्नु छैन नाच।
है बुढी।
खै बुढा?
हेर्नु पनि खोइ बुढा भन्छ। ए हरि काका, के जात रे? लिएर जाऊ तिम्रो गुलेलीलाई, सिक्नु छैन तिम्रो नाच, खेल्दैन हामी देउसी।
गुलेली हिँडिन जाउँ।
तँलाई अझै नाच्नु परेको छैन, हिँड्भित्र। अब म लाउँछु त तँलाई।
त्यस्तालाई नाच सिकाउनु नपाएर पिर नगर गुलेली। अब तैँले नाच मेरो जोडीलाई सिकाउनु पर्छ।
मेरो जोडी रे? होइन काका, तिम्रो जोडी चाहिँ को छ?
को हुनु नि, हतारी क्या हतारी। त्यसलाई त म अघि फकाउनु भनेर गएको त है।
अनि के भयो त काका? ए भनेपछि त्यता त्यस्तो पो घटना घट्यो?
हो त बाबु गुलेली, त्यसैले अब तैँले मलाई सहयोग गर्नु पर्यो। केही जुक्ति लगा न, अब के गर्ने होला?
तिमी पिर नगर, म छु, हिँड अहिले।
हो नि, लोकमानसँग नाच्न पाएदेखि नाच्छौ नि तिमी छमछमी हतारी।
फेदनाहरू आयो त लागा लस्कर लिएर।
यही आएको नाच सिक्न सिकाउन।
हो ल ल ल, अब यहीँ प्र्याक्टिस गर्नुपर्छ है हामी।
ल अब सबै तयार। अब पहिला चाहिँ सरस्वती टुल्की रमेश तेलके नाच त। ल अब भने लोकमान बाह्र हतारी दिदीको गजबको डान्स हेरिन्छ अब, हो कि होइन?
बाबु, हाम्रो यो जोडीलाई राम्रो नाच्न सिकाउ न।
हस् दिदी हस्, मैले भनेको मान्दै जानु न, ए वाइ हुन्छ तपाईँको नाच।
गरौँ न छिटो गुलेली।
ल यो डेक बजाउनु त। ल अब हात समातेर मजाले छमछमी नाच्नु त। अब हिरोले हिरोइनलाई उचालेको जस्तो गरी तपाईँले पनि हतारी दिदीलाई जुरुक्क उचाल्नु पर्यो।
यति मोटी छ नि यो हतारी, कहाँमा बोक्न सक्छु, के भन्छ यो गुलेली?
त्यही त नि।
सकिन्छ सकिन्छ, किन नसक्नु नि, कोसिस गर्नु न, सकिहाल्छ नि। ल उचाल्नुहोस्, अब उचाल्नुहोस्, मजाले उचाल्नुहोस्।
आइया हो, मरे हो, म त ढाडै भाँची के हो मेरो त।
मैले बिस्तारै भनेकै थिएँ नि काका।
चुप लाग्छ, मान्छेलाई कस्तो भइरहेछ।
ए केटाहरू, लोकमानलाई गाह्रो भयो जस्तो छ, घरसम्म पुर्याइदियो न।
हस् काका हस्।
मलाई पनि यो बुढेसकालमा के नाच्न रहर लागेको होला नि।
नानीहरू, केटाहरू नआउँदासम्म तिमीहरू दिदीसँग बस हो, हामी यसो बाहिर गएर आउँछौँ।
हस् काका हस्।
यता पनि छ्यास भयो उता पनि छुस, कसैले केही भन्यो भने रिसाइहाल्यो खुस्स। कोहीको कुरा नसुनेर पर्यो सनक सनक, चुप लागि खानुपर्छ समयको दनक। काम्चाइ सिमको भाँच्ने होइन बन्यो ठुलो ठालो, जेमा पनि मै हुँ भन्छ खान्छ सधैँ आलु। कसैले केही नभन्दा नि आफै टमक टमक, जाउन हजुर कति दिनलाई होला चमक झमक, जाउन हजुर कति दिनलाई होला चमक झमक। चमक झमक चमक झमक चमक झमक चमक झमक चमक।